मिस्टर एन्ड मिस थारू पहिलो र दोस्रो संस्करणको सफलता पश्चात आयोजकले कोभिडका कारण ढिला गरी प्रतियोगिता आयोजना गर्न लागेको हो। थारू समुदायको उत्थान र कला संस्कृतिको संरक्षणका लागि थारू युवाहरू सन् 2017 देखि यस प्रतियोगिताको सुरुवात गरेका हुन्। यस प्रतियोगिताको पहिलो संस्करणको मिस्टर थारू चन्दन चौधरी र मिस थारू जेनिसा चौधरी भएकी थिइन्। दोस्रो संस्करणको मिस्टर थारू रबिन चौधरी र मिस थारू आकृति चौधरी भएकी थिइन्। अब लागौँ तेस्रो संस्करणतिर। मिस्टर एन्ड मिस थारूको तेस्रो संस्करणको अडिसन शनिबार मिति 2077 माघ 24 गते 3 जिल्ला चितवनको भरतपुर, बाँकेको नेपालगञ्ज र मोरङको विराटनगरमा अडिसन गरिएको थियो। चितवन, नेपालगञ्ज, विराटनगरमा भएको मिस्टर एन्ड मिस थारू अडिसनमा कतिजना सहभागी भएका थिए र कतिजना छनौट भएका थिए, बाँकी जानकारी हेर्नुहोस्। Mister and Miss Tharu Chitwan audition YAC इन्भेस्टमेन्टका event manager Jayesh चौधरीका जानकारी अनुसार मिस्टर एन्ड मिस थारू चितवन अडिसनमा 20 जना युवा युवतीहरूले सहभागी जनाएका थिए। तीमध्ये चितवन अडिसनबाट 7 जना प्रतियोगिता छनौट भएका थिए। छनौट हुनेमा सोनु चौधरी, जस्मी चौधरी, जयराम खा चौधरी, अविनाश महतो, रबिन चौधरी, विवेश चौधरी र पवित्रा कुमारी चौधरी रहेका थिए। Mister and Miss Tharu Chitwan अडिसनको निर्णायकको रूपमा मिस इन्टरनेसनल 2016का वर्षा लेखी, मिस नेपाल अर्थ 2016 रोशनी खत्री, पत्रकार एवं समाजसेवी कारी महतो, फोटोग्राफर एवं फिल्म मेकअप नीरज महतो रहेका थिए। त्यसैगरी नेपालगञ्जमा मिस्टर एन्ड मिस थारू अडिसनमा जह इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक सुरेश चौधरीका जानकारी अनुसार नेपालगञ्जमा भएको अडिसनबाट 2 जना प्रतियोगी छनौट भएका छन्। छनौट हुनेमा सुस्मिता चौधरी र प्रेरणा चौधरी रहेको थियो। यस अडिसनमा गायिका एवं कलाकार श्रीदेवी थारू, कलाकार सुनिता दहित, थारू कल्याणकारी सभा बाँकेका अध्यक्ष विनोद चौधरी, पत्रकार प्रज्वल कुमार श्रेष्ठ र व्यवसायी शिवागिनी राणा रहेका थिए। यसैगरी विराटनगर मिस्टर एन्ड मिस थारू अडिसनमा जह इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक सुरेश चौधरीका जानकारी अनुसार विराटनगरमा भएको अडिसनबाट 15 जना प्रतियोगी छनौट भएका छन्। छनौट हुनेमा यश कुमार चौधरी, अस्मिता चौधरी, तृष्णा चौधरी, सुजता चौधरी र बियाक्स चौधरी रहेको थियो। यस अडिसनमा निर्णायकको भूमिका मिस थारू 2018 की सेकेन्ड रनर अप आसमा चौधरी, थारू कला केन्द्रका अध्यक्ष एवं गायक देवकृष्ण विश्वकर्मा, कलाकार एवं निर्देशक प्रदीप कुमार चौधरी र गायिका गीता चौधरी रहेका थिए।
Mister and Miss Tharu audition छनौट पश्चात के के हुन्छ होला, बाँकी जानकारी हेर्नुहोस्। Mister and Miss Tharu audition पश्चात छनौट भएका प्रतिस्पर्धीहरूलाई काठमाडौँमा प्रशिक्षण गरिएको थियो। उनीहरूलाई 25 दिनसम्म विभिन्न विधामा रहेका प्रशिक्षकहरूले प्रशिक्षण दिएका थिए। तेस्रो संस्करणको मिस्टर एन्ड मिस थारू प्रतियोगिताको विजेताले नगद 50,000, फर्स्ट रनर अपले 30,000, सेकेन्ड रनर अपले 20,000 र विभिन्न उपहारहरू प्राप्त गर्ने इभेन्टका म्यानेजर सुदीप चौधरीले जानकारी दिएका थिए। प्रतियोगिताको फाइनल चितवनको सौरामा हुनेछ।
अनेकता में एकता जे हम नेपाली नारी बुद्ध के सन्तति हमें जे सदाचारी। अपने सबके गोरलागे छि, नमस्कार। हमर नाम चे लिभा थारू। अपने सबके नातिन पोती चेली बेटी बहिन के रूप में मिस्टर एन्ड मिस थारू में उदयपुर से प्रतिनिधित्व कर रहल छी।
यस वर्ष तेस्रो संस्करणको मिस थारू 2021 को उपाधि लिभा चौधरी थारूले जितेका छन्। चितवनको खैरहनीमा सम्पन्न ग्रान्ड फिनालेमा 16 जना प्रतिस्पर्धीलाई पछि पार्दै लिभाले मिस थारूको उपाधि चुमेको हुन्।
Contestant number 16, Liva Chaudhary Tharu. Congratulations to you.
कार्यक्रममा मुख्य निर्णायक मिस नेपाल वर्ल्ड 2019 को विजेता अनुष्का श्रेष्ठले सोधेको एउटा यस्तो सकारात्मक परिवर्तन के होला जुन चाहिँ आफूमा र परिवारमा ल्याउनु भएको छ, जुन सम्झिँदा यहाँ गर्व गर्नुहुन्छ भन्ने प्रश्नको जवाफ दिँदै उदयपुर निवासी लिभाले उपाधि जितेका हुन्। उसलाई दोस्रो संस्करणकी मिस थारू आकृति चौधरीले ताज पहिनाइदिन्। यस्तै प्रतियोगितामा सुनसरीकी रीति गच्छदार फर्स्ट रनर अप भइन् भने सुनसरीकै लक्ष्मी चौधरी सेकेन्ड रनर अपको उपाधि जितिन्। श्रुतिलाई 2018 की फर्स्ट रनर अप सुनेश्वरी कुमारी दास र लक्ष्मीलाई 2018 की सेकेन्ड रनर अप आसमा चौधरीले ताज पहिनाइदिन्। त्यसैगरी best photogenic Neha Chaudhary, best talent Pratibha Chaudhary, best culture representative Sonu Chaudhary, best discipline Liva Chaudhary Tharu, best walk Pratibha Chaudhary, Khalti वलिक choice र बेस्ट पर्सनालिटीको अवार्ड श्रुति गच्छदारले जितेका छन्। त्यस्तै तेस्रो संस्करणको मिस थारू 2021 को उपाधि प्रशान्त हुजदारले जितेका छन्। 14 जना प्रतिस्पर्धीलाई पछि पार्दै प्रशान्तले उपाधि जितेका हुन्। कार्यक्रमका मुख्य निर्णायक मिस नेपाल वर्ल्ड 2019 की विजेता अनुष्का श्रेष्ठले सोधेको महिलाहरूले विभिन्न समस्या र चुनौती भोग्नु बाध्य भइरहेका बेला पुरुषहरूले कस्ता समस्या र चुनौतीको सामना गर्नु परेको छ भन्ने प्रश्नको उत्कृष्ट जवाफ दिँदै प्रशान्तले उपाधि जितेका हुन्। सप्तरी निवासी प्रशान्तलाई मिस्टर थारू 2018 का विजेता रबिन चौधरीले ढाका टोपी लगाइदिए। त्यस्तै पर्साका रवि चौधरी फर्स्ट रनर अप र मोरङका आशकुमार चौधरी सेकेन्ड रनर अप भए। रविलाई 2018 का फर्स्ट रनर अप विवेक चौधरी र अनुष्कालाई 2018 का सेकेन्ड रनर अप दिपेन चौधरीले अवार्ड प्रदान गरे। त्यसैगरी best photogenic Vijay Chaudhary, best talent Prashant Hujdar, best culture representative Harendra Kumar Chaudhary, best discipline Kamal Kumar Chaudhary, best walk Avinash Mahato, Khalti public choice Bhagwati Chaudhary र बेस्ट पर्सनालिटीको अवार्ड सिद्धान्त चौधरीले जितेका छन्। प्रतियोगिताको विजेताले नगद 50,000, फर्स्ट रनर अपले 30,000, सेकेन्ड रनर अपले 20,000 र विभिन्न उपहारहरू प्राप्त गरेका छन्। उनीहरूलाई मुख्य निर्णायक मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ, आयोजक जह इन्टरटेनमेन्टका प्रमुख कार्यकारी अधिकृत सुरेश चौधरी, वाइएसी इन्भेस्टमेन्टका म्यानेजर जयेश चौधरी लगायत अतिथिले पुरस्कार प्रदान गरे। फाइनल प्रतिस्पर्धाका विभिन्न कलाकारहरूले गीत तथा नृत्य प्रस्तुत गरेका थिए।